आदरणीय दर्शकवृन्द, कार्यक्रम स्वास्थ्य दर्पणमा हार्दिक स्वागत छ। म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ। हामी स्वास्थ्य दर्पणमा विभिन्न रोगका विज्ञसँग सम्बन्धित विषय केन्द्रित बहस गर्छौँ, छलफल गर्छौँ, अन्तर्क्रिया गर्छौँ, समग्र यसका नीतिगत पक्ष र रोग र उपचार र संस्थागत विकासको विषयमा कुराकानी गर्छौँ। आज हामी मुटुलाई कसरी स्वस्थ राख्ने, स्वस्थ राख्नको लागि के के कुरामा ख्याल गर्न जरुरी छ, यो विषयमा कुराकानी गर्दैछौँ। यो विषयमा कुराकानीको लागि हामीसँग हुनुहुन्छ वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर विशाल श्रेष्ठ। आउनुहोस्, डाक्टर साहबसँगको कुराकानीलाई अगाडि बढाउँ। डाक्टर साहबलाई स्वागत छ। डाक्टर साहब,
हस्, धन्यवाद सन्दीपजी।
आराम हुनुहुन्छ?
एकदमै सन्चै छु, तपाईँलाई ठिक छ?
हजुर, ठिक छ। हजुर डाक्टर साहब, आजको विषयवस्तु स्वस्थ मुटु कसरी राख्ने, हामीले के के कुरामा ख्याल गर्न जरुरी छ, यो विषयमा कुराकानी गर्दैछौँ।
हजुर,
सबैभन्दा पहिला स्वस्थ मुटु र स्वस्थ जीवनसँग यसको अन्तर्सम्बन्ध कस्तो हुन्छ र यसको लागि के के कुरामा ख्याल गर्न जरुरी छ?
एकदमै राम्रो प्रश्न सन्दीपजी। हामीले स्वस्थ मुटु अथवा स्वस्थ जीवनै एज अ होल भनौँ, यसको लागि मुख्यतया हाम्रो खानपान तथा लाइफस्टाइल भनौँ न, जीवनयापनमा नै ध्यान दिने हो। खानपानको लागि हामीले कुन कुरा खाने, कति कुरा खान मिल्ने हुन्छ, कति कुरा थोरै खाने, कति कुरा धेरै खाने भन्ने हुन्छ, त्यो कुरामा ध्यान दिनु पर्यो। एक्सर्साइज नियमित रूपमा गर्न पर्यो। त्यसपछि आएर हामीले अर्को भनेको चाहिँ वेट, हामी धेरैजसो आजभोलि मोटोपनको समस्या बढ्दै गएको छ, वेट घटाउन अथवा अप्टिमम वेट राख्नलाई ध्यान दिनु पर्यो। र आफ्नो रिस्क फ्याक्टरहरू भनौँ न, मुटु रोग लाग्न सक्ने कमन कारणहरू हुन्छन्, जस्तो अब सुगर, प्रेसर, कोलेस्ट्रोल, मोटोपन, स्ट्रेस, यी कुराहरूलाई चाहिँ हामीले अब छिटै नै पत्ता लगाएर त्यसलाई छिटै नै उपचार गऱ्यौँ अथवा कन्ट्रोलमा लिएर आयौँ भने स्वस्थ मुटु राख्न सकिन्छ।
डाक्टर साहब, सबैभन्दा पहिला खानपानको कुराकानी गरौँ। स्वस्थ मुटुको लागि के खाने, कति खाने र कुन कुन समयमा कसरी खाने, यसको बारेमा बताइदिनुहोस् न।
खानपानमा हामीले मुख्यतया अब अहिले कस्तो ट्रेन्ड बनेको छ भन्दा सन्दीपजी, जो पनि जाने बाहिर होटलमा खाने, फास्ट फुड खाने, बाहिरै बनेको कुराहरू जुन चाहिँ बढी तेलमा पकाएको हो, अनि आएर जस्तो पिज्जा, बर्गर भनौँ न, यस्ता कुराहरू जुनमा एकदम नराम्रो कोलेस्ट्रोल हामीले भन्छौँ, ट्रान्सफ्याट धेरै भएको कुराहरू चाहिँ खाने चलन हाम्रो युवा माझहरूमा धेरै बढेको छ, जुन चाहिँ त्यति राम्रो मानिँदैन। त्योभन्दा हामीले घरमै बनेको कुराहरू खाँदाखेरि जितिन्छ। जस्तो घरमै बनेको भन्नाले रोटी होला, तरकारी होला, होइन, घरमै बनेको सागपातहरू खाइयो भने त्यसले चाहिँ धेरै नै राम्रो गर्छ है। के खाने भन्ने कुरामा बाहिर कुराभन्दा कम घरकै कुराहरू खाने, अनि रिफाइन्ड कुराहरू भनौँ, जस्तो मैदाभन्दा आँटा खाने, पोलिस चामलभन्दा अनपोलिस चामल खाने, होइन, यस्ता कुराहरू खायो भने बढी जितिन्छ। अब कति खाने, कसरी खाने भन्ने कुराहरू चाहिँ मान्छेको रोगमा भर पर्छ। जस्तो सुगर भएको कुराहरू मानिसले एउटा कुरा खानुपर्छ भने अरू अब सुगर नभएकोले त्यति धेरै बार नपर्ला। तैपनि एज अ होल हामीले के भन्नुपर्छ भन्दाखेरि हामीले कस्तो भन्छौँ भन्दाखेरि एउटा भनौँ न हाम्रो नेपाली थाली अथवा नेपाली थाली कल्चरमा चाहिँ चार भागमा बाँड्यो भने दुई भाग चाहिँ हामीले तरकारी अथवा त्यस्तै उहरू सलादहरू है, मुला, काँक्रो, गाजर, बन्दा, काउली यस्ता कुराहरू तरकारीहरू खाने, अनि चार भागको एक भाग मात्रै हामीले भात अथवा रोटी अथवा के खान्छौँ, ढिँडो, मकै जे खान्छौँ त्यसलाई चाहिँ एक भाग चाहिँ त्यो खाने र अनि बाँकी एक भाग चाहिँ दाल अथवा प्रोटिन भनौँ, दाल अथवा अरू खालको अन्डा, मासु के खान हुन्छ त्यही अनुसार खाइयो भने त्यो चाहिँ एकदम ब्यालेन्स डाइट भन्छौँ हामीले। अब त्यो सँगसँगै मुख्य हाम्रो स्टेपल डाइट त त्यही नै भयो, भातै भयो, भात अथवा रोटी, भातभन्दा पनि रोटी अझै राम्रो मान्छौँ हामी।
खानपान पछाडि जीवनशैलीको पनि त उत्तिकै महत्त्वपूर्ण भूमिका होला स्वस्थ मुटु स्वस्थ जीवनको लागि, होइन हजुर?
जीवनशैली भन्नाले हामीले के गर्नुपर्छ भन्दाखेरि बिहान अलिकति निन्द्रा चाहिँ पुग्नुपर्छ भन्छौँ है। पहिला पहिला अलिक छिटो उठ्ने, छिटो भनौँ न अलिक धेरै हामी एक्टिभ हुने खोज्छौँ, तर निन्द्रा पुग्नुपर्छ भन्छ। मुटुको हेल्थको लागि चाहिँ निन्द्रा कम्तीमा 7-8 घन्टा, 9 घन्टा, हजुर 24 घन्टामा 7-8 घन्टा चाहिँ एकदम राम्रो स्लिप भयो भने उसले मुटुको हेल्थ चाहिँ राम्रो गर्छ भन्छौँ।
दिनमा पहिला पहिला 5 घन्टा भए पनि पुग्छ भन्ने थियो नि।
हो, आजभोलि चाहिँ नयाँ स्टडीहरूले अथवा आजभोलिको गाइडलाइनहरूले के भन्छ भन्दाखेरि मान्छे चाहिँ 7-8 घन्टा सुत्यो भने उहाँको मानसिक स्वास्थ्य तथा कार्डियोभास्कुलर स्वास्थ्य चाहिँ अझै राम्रो हुन्छ भन्ने कुरो देखिएको भएर अहिले चाहिँ हामी यसरी भन्ने गर्दछौँ।
शारीरिक व्यायाम अर्थात् कसरत, यसले पनि महत्त्वपूर्ण भूमिका खेल्छ नि होइन स्वस्थ मुटुको लागि, समग्र स्वस्थ जीवनको लागि पनि। यसको विषयमा पनि जानौँ न डाक्टर साहब।
केही पनि रोग नलागेको फिट मान्छेले पनि एक्सर्साइजहरू रेगुलर गर्नुपर्दछ। जस्तो हामीले गाइडलाइनले अथवा भनौँ न हामीले बिरामीलाई धेरै जसोलाई के भन्छ भन्दाखेरि हप्तामा कमसेकम 5 दिन चाहिँ एक्सर्साइज गर्नु, लगालग 2 दिन चाहिँ एक्सर्साइज नगर्ने नगर्नु, 5 दिन चाहिँ एक्सर्साइज गर्नु, कम्तीमा आधी घन्टा चाहिँ फटाफट हिँड्ने, अब एक्सर्साइज त धेरै किसिमका हुन्छन् होइन, ब्रिस्क वाकिङ भन्छ, फटाफट हिँड्ने अथवा अलिअलि जगिङ गर्ने, साइक्लिङ गर्ने। अब के सक्नुहुन्छ, कतिको घुँडा दुख्ने हुन्छ, कतिको के हुन्छ, त्यस्तो भयो भने चेयरमै बसेर गर्ने एक्सर्साइजहरू पनि हुन्छ होइन। आजभोलि त अब अन्डर वाटर एक्सर्साइजहरू भन्ने नै आएको छ, त्यो त अलिक गाह्रो होला। सुतेरै गर्ने व्यायामहरू पनि हुन्छ। ती व्यायामहरू कम्तीमा आधी घन्टा चाहिँ पसिना बग्ने गरेर आफूले जे सक्नु सकिन्छ, जेमा आफूलाई सजिलो हुन्छ त्यो एक्सर्साइजहरू कम्तीमा आधी घन्टा चाहिँ गर्ने भन्छौँ। अब धेरै सक्नुहुन्छ भने धेरै गर्ने, यो चाहिँ नियमित मान्छेहरूलाई भयो। अब जब मुटु रोग लागिसकेको छ भने उहाँहरूले फेरि त्यो एक्सर्साइज गर्न कसैले सक्नुहुन्छ, कसैले सक्नु, उहाँको सिभिरिटी अनुसार। के भन्छ भन्दाखेरि जति हिँड्दाखेरि, जति दौड्दाखेरि अथवा जति साइकल गर्दाखेरि उहाँलाई धेरै स्याहाँ स्याहाँ हुन्छ अथवा छाती दुख्न थाल्छ भने त्यति चाहिँ गर्न हुँदैन होइन। बिरामीहरूलाई मुटु बिरामी कि त स्याहाँ स्याहाँ हुन्छ कि छाती दुख्ने हुन्, यी छाती दुख्ने गरेर र धेरै स्याहाँ स्याहाँ हुने गरेर चाहिँ गर्नु हुँदैन। त्यो हुनुभन्दा 2-4 मिनट पहिल्यै अथवा त्योभन्दा अलि कम नै एक्सर्साइजहरू चाहिँ गरिराख्नुपर्छ। एक्सर्साइज गर्न हुँदैन भन्ने जुन कन्सेप्ट हुन्छ मुटुका बिरामीले कामै नगरौँ रेस्ट गरौँ भन्ने कन्सेप्ट, त्यो पनि त्यति राम्रो होइन। मुटुका बिरामीले पनि एक्सर्साइज गर्नुपर्छ, व्यायाम गर्नुपर्छ, तर धेरै गरेर स्याहाँ स्याहाँ हुने गरेर गर्ने पनि होइन, छाती बेसरी दुख्ने गरेर गर्ने पनि होइन, चक्कर लाग्ने गरेर पनि गर्ने होइन, त्योभन्दा कम एक्सर्साइज चाहिँ नियमित रूपमा गर्नुपर्दछ।
डाक्टर साहब, यी कुरा सँगसँगै तनावपूर्ण जीवनशैलीले मुटुलाई स्वस्थ राख्नुभन्दा पनि यसले खराब बनाउन महत्त्वपूर्ण कारक तत्त्वको भूमिका खेल्छ भन्ने यहाँहरू जस्ता विज्ञहरूले विभिन्न बेलामा बहसमा कुराकानी राख्नुहुन्छ। तनाव व्यवस्थापनलाई कसरी हामीले चाहिँ सन्तुलित रूपमा अगाडि बढाउन सकिन्छ जसले मुटु रोग लाग्नको लागि कम गर्छ र तनाव पनि व्यवस्थापन हुँदै जान्छ?
अब यो तनावको व्यवस्थापन त अब आजभोलि त धेरै होइन, धेरै फ्याकल्टीहरू नै तनाव व्यवस्थापनमा पनि बसिसक्नु भएको छ होइन। तनावको लागि तैपनि हामी रेगुलर भन्नुपर्दाखेरि प्रशस्त मात्रामा सुत्यो, अघि नै मैले कुरा गरेको थिएँ कि प्रशस्त मात्रामा सुत्यो भने एउटा तनाव त्यसैले पनि कम गर्छ। अर्को भनेको चाहिँ हामी नियमित योगा, मेडिटेसन, एक्सर्साइज होइन, एरोबिक एक्सर्साइजहरूले तिनीहरूले पनि हाम्रो शरीरबाट राम्रो केमिकल निकाल्ने, इन्डोर्फिनहरू निकालेर मनलाई खुसी बनाउँछ होइन, त्यसले पनि फाइदा गर्छ। अर्को चाहिँ सिम्पल खालको एक्सर्साइजहरू पनि हुन्छ, जस्तो हामी भन्छौँ डिप ब्रिदिङ एक्सर्साइजहरू होइन, ताकि लामो सास फेर्ने, रोक्ने, बिस्तारै फाल्ने, 100बाट उल्टो गन्ती गर्ने, यस्ता कुराहरूले पनि हाम्रो तनाव व्यवस्थापन चाहिँ तुरुन्तको लागि हुन्छ। अब आफूलाई धेरै नै तनाव भयो, केही गर्दा पनि सकिएन भने स्वास्थ्य कर्मीहरू हुनुहुन्छ होइन, त्यहाँ उहाँहरूलाई देखाएर सरसल्लाह लिनुपर्ने हुन्छ।
एउटा कुरा जिज्ञासा राखौँ यहाँसँग।
हजुर हजुर।
जीवनशैली डाक्टर साहबहरूको अत्यन्तै व्यस्त देखिने, शारीरिक व्यायाम गर्न यहाँहरूले भ्याउनुहुन्न जस्तो लाग्छ, छिटो उठ्ने र ढिलो पुग्ने घरमा होइन। अर्को कुरा बिरामीको सेवा गर्दै गर्दाखेरि आफ्नो तनाव होइन कि पेसागत तनाव यहाँहरूमा देखिन्छ। यसैले हेर्दाखेरि यहाँहरूको जीवनमा यो कुराहरूलाई कतिको ख्याल गर्नुहुन्छ?
हो, हामीलाई पनि अब डाक्टरहरूलाई पनि धेरै नै तनाव छ होइन। तनाव त कसलाई छैन होला, तनाव त जुन पेसामा पनि छ। अब डाक्टरहरूको तनाव पनि आफ्नै खालको तनाव हुन्छ। हामीले पनि अब के गर्छौँ भन्दाखेरि अब बिस्तारै कस्तो ट्रेन्ड आयो भन्दाखेरि सन्दीप चाहिँ पहिला पहिला हामीले धेरै काम गरौँ धेरै कमाऊँ भन्ने डाक्टर साहब धेरै हुन्थ्यो नि, अब चाहिँ होइन ठिक्क काम गरौँ तर आफ्नो जीवन पनि आफ्नो फ्यामिली लाइफ पनि ब्यालेन्समा लगिजाउँ भन्ने खालको कन्सेप्ट पनि बिस्तारै त्यस्तो खालको कन्सेप्ट पनि धेरै छ, जुन चाहिँ राम्रो हो, जसले गर्दा तनाव कम हुन्छ होइन। अनि आएर तनाव कम गर्न अर्को चाहिँ अब अन्नेसरी स्ट्रेस भएको त्यस्तो चिजहरूलाई सकेसम्म आफूले ह्यान्डल नगरिकन सर्टेन ठाउँमा रिफर गरिदिने, अथवा चाहिँ कुनै जुन पेसेन्ट डक्टर कम्युनिकेसन हुन्छ नि, जुन धेरैजसो मैले देखेको जुन घटनाहरू हुन्छ कम्युनिकेसन मिसकम्युनिकेसन अथवा अन्डर कम्युनिकेसन, यसले गर्दा भएको जस्तो लाग्छ मलाई। अनि कम्युनिकेसनहरूलाई हामीले राम्रो रूपमा चाहिँ गर्न सक्यौँ, राम्रोसँग बुझाउन सक्यौँ, फाइदा बेफाइदा डर होइन, पैसा खर्च सबै भन्न सक्यौँ भने प्रायः जस्तो भनौँ डक्टर पेसेन्ट रिलेसन चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। त्यसले गर्दा अवश्य नै तनाव कम भइहाल्छ।
मुटुले मानव जीवनमा जति महत्त्वपूर्ण भूमिका खेल्छ, जति मानव जीवनलाई माया गर्छ नि, हामीले पनि मुटुलाई माया गर्नको लागि के के कुरामा ख्याल गर्नु जरुरी छ?
अवश्य नै पर्यो नि सन्दीपजी। मुटु भनेको त अब मुटु नै भयो होइन, जीवन चलाउने जहिलेसम्म मुटु चलाएको छ तहिलेसम्म हामी छौँ, मुटु चलाउन छोडेपछि त हामीलाई गाह्रो भइहाल्ने भयो। मुटुलाई चाहिँ हामीले एकदमै माया गर्नुपर्छ। मुटुलाई माया गर्ने तरिका अहिले नै हामीले भन्यौँ, एउटा चाहिँ लाइफस्टाइललाई एकदमै राम्रो राख्ने, खानपान मिलाउने, एक्सर्साइज गर्ने, वेट घटाउने, कोलेस्ट्रोल प्रेसर सुगरहरू छ भने त्यसलाई मिलाएर त्यो एकदमै नियमित चेक जाँचमा ध्यान दिनुपर्ने हुन्छ।
नियमित चेक जाँचमा ध्यान दिने।
एकदम।
हस्, धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद सन्दीप।
दर्शकवृन्द, हामीले आज स्वस्थ मुटु राख्नको लागि आम जीवनमा हामीले ख्याल गर्नुपर्ने कुरा के के हो जसले स्वस्थ मुटुसँगै स्वस्थ जीवन, स्वस्थ परिवार, स्वस्थ व्यवसाय, स्वस्थ राष्ट्रको लागि पनि भूमिका पक्कै खेल्नेछ। आजको कुराकानीको लागि हामीसँग हुनुहुन्थ्यो वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर विशाल श्रेष्ठ। हामी अन्य प्रस्तुतिमा फरक फरक रोगका सम्बन्धित विज्ञसँगको कुराकानीको साथमा उपस्थित हुनेछौँ।
आजको स्वास्थ्य दर्पणको यो अङ्कबाट आज्ञा चाहन्छौँ। तपाईँको साता सुखद रहोस्। नमस्कार।